आदरणीय युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। आज म तपाईहरू समक्ष म्युकरमाइकोसिस अथवा ब्ल्याक फंगस अथवा कालो ढुसीको बारेमा चर्चा गर्न गइरहेको छु। अहिले कोभिड महामारीको कारणले गर्दा विश्व आक्रान्त बनेको छ। कोभिडको दोस्रो लहरमा भारतमा ब्ल्याक फंगस अथवा कालो ढुसीको संक्रमण व्यापक हुँदै गइरहेको छ र नेपालमा पनि त्यसको असर आइसकेको छ। तसर्थ आशा गर्दछु कि यो भिडियोले यहाँहरूलाई केही मात्रामा भए पनि ब्ल्याक फंगस अथवा कालो ढुसीको बारेमा जानकारी दिनेछ। कालो ढुसी अथवा ब्ल्याक फंगस अथवा म्युकरमाइकोसिस बिरलै रूपमा हुने ढुसीको संक्रमण मध्ये एक हो। यो ढुसी माटो, बिरुवा, मल तथा कुहिएका र सडेगलेका फलफूल तथा तरकारीमा उम्रने गर्दछ। अध्ययनहरुका अनुसार हामीले सास लिंदा नाकबाट यो ढुसी हाम्रो शरीरमा प्रवेश गर्दछ भने कहिलेकाहीँ शरीरमा घाउहरु भएमा, चोट भएमा अथवा पोलेमा पनि उक्त घाउहरुबाट हाम्रो शरीरमा यो फंगस अथवा ढुसी प्रवेश गर्न सक्दछ। वास्तवमा भन्दा म्युकरमाइकोसिस कालो ढुसीको प्रजाति होइन। प्राय कानमा असर गर्ने कालो ढुसी एस्परगिलोसिस भनेर भन्छौँ हामीले त्यसलाई, र कहिलेकाहीँ नाकमा पनि यसले असर गर्छ, त्यो कालो ढुसी हो। म्युकरमाइकोसिसले हाम्रो शरीरका तन्तुहरूको रक्त प्रवाह बन्द गराएर सडाउने काम गर्दछ र तन्तुहरू काला हुन्छन्। तसर्थ यसलाई कालो ढुसी भनिएको हो। यहाँ देख्नुहुन्छ तपाईँहरूले, नाकमा संक्रमण भएको छ, नाक कालो भएको छ, यो नाक पनि कालो भएको छ। यो भनेको रक्त प्रवाह बन्द गराएर थ्रोम्बोसिस गराएर यो कालो बनेको हो। जस्तै यहाँ पनि आँखाको छेउमा कालो देख्नुहुन्छ, आँखा सुन्निएको छ, यो सबै म्युकरमाइकोसिसले गर्दाखेरि भएको हो। तर यो ढुसी एक व्यक्तिबाट अर्को व्यक्तिमा भने सर्दैन, अर्थात् यो सरुवा रोग होइन, जसलाई भयो त्यसलाई मात्रै असर पार्छ। यदि हाम्रो शरीरको प्रतिरक्षा प्रणाली बलियो छ भने यो ढुसीले हामीलाई खासै असर गर्दैन। हामीले के बुझ्नुपर्छ भने हाम्रो नाकमा अरू बेला पनि यो खालको ढुसीहरू हुन सक्छन्, एलर्जी भएको बेलामा ढुसीहरू हुन सक्छन्, तर तिनीहरू इन्भेजिभ हुँदैनन्। यस्तो खालको ढुसीलाई हामीले इन्भेजिभ फङ्गल इन्फेक्सन अथवा इन्भेजिभ फङ्गल साइनसाइटिस भनेर बुझ्दछौँ। हामीले के बुझ्नु पर्दछ भने यो ढुसी नयाँ नभई सदियौँदेखि वातावरणमा रहिरहेको छ। हाल आएर कोभिड-19 संक्रमणको दोस्रो लहरसँगै भारतका केही राज्यहरूमा यो संक्रमण तीव्र रूपले बढेको छ भने नेपालमा पनि कोरोना संक्रमणसँगै यो समस्या देखिन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 10 जनालाई कालो ढुसीको संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भइसकेको छ। त्यसो भए यो ढुसीले कस कसलाई असर पार्दछ त? यो ढुसीले रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीहरूलाई उच्च जोखिममा पारेको हुन्छ। जस्तै कोभिड संक्रमित अथवा कोभिड भर्खरै निको भएका बिरामीहरू, प्राय आइसियुमा बसेका बिरामीहरू, अनियन्त्रित मधुमेह तथा डायबेटिक किटोएसिडोसिस भएका बिरामीहरू जसको शरीरमा अम्लीय मात्रा बढी हुन्छ, सेतो रगतको कमी भएमा न्युट्रोपिनिया, भर्खरै संक्रमण भएको व्यक्तिहरूमा सेतो रगतको कमी हुन्छ, अङ्ग प्रत्यारोपण गरेका बिरामी जस्तै किडनी ट्रान्सप्लान्ट गरेका बिरामीहरू पनि उच्च जोखिममा पर्दछन्, किनकि उनीहरूले स्टेरोइड औषधि खाइरहेका हुन्छन्। शरीरमा आइरनको मात्रा बढी भएमा हेमोक्रोमाटोसिस भनेर भनिन्छ, जस्तै मल्टिपल ब्लड ट्रान्सफ्युजन्सहरू, चिकित्सकको सल्लाह बिना स्टेरोइड प्रकारका औषधिहरू प्रयोग गरेमा पनि यो रोगको उच्च जोखिम हुन सक्दछ। डायलाइसिस गरिरहेका बिरामीहरू र रक्त क्यान्सर भएका बिरामीहरूमा पनि यो रोगको जोखिम हुन्छ। कोभिड-19 संक्रमित व्यक्तिहरूलाई यसले किन बढी असर गर्दछ त? हुन त यो संक्रमण पहिला पनि नहुने होइन, पहिला कम हुन्थ्यो भने कोभिड-19 संक्रमित व्यक्तिहरूलाई बढी भएको छ। कोभिड संक्रमित बिरामीहरूमा रोगसँग लड्ने क्षमता कम भएको हुन्छ। यो भाइरल इन्फेक्सन हो, ज्वरो आउँछ, मान्छे कमजोर हुन्छ, फोक्सोमा असर पर्छ, विभिन्न कारणले गर्दा रोगसँग लड्ने क्षमता कम हुन्छ। तसर्थ फङ्गल इन्फेक्सनहरू बढी हुने सम्भावना हुन्छ। अनियन्त्रित मधुमेह, प्राय भारतमा अहिलेको समस्या के छ भने आइसियु बस्ने बिरामीहरूमा मधुमेह पहिलेदेखि भएको हुन्थ्यो, तर उहाँहरूलाई थाहा हुन्थेन। तसर्थ अनियन्त्रित मधुमेहले पनि यो समस्यालाई बढाउने काम गर्छ। स्टेरोइड औषधिको ज्यादा तथा अनावश्यक प्रयोग। आइसियु बस्दाखेरि इन्फेक्सन हुँदाखेरि स्टेरोइड औषधि चलाइन्छ। यो भनेको इन्फ्लामेसन कम गराउने औषधि हो। यस्तो खालको औषधि ज्यादा अथवा अनावश्यक प्रयोग गरेमा पनि यसले ढुसीको सङ्क्रमण बढाउन सक्छ र कोभिड भएका बिरामीहरू र आइसियु बस्ने बिरामीहरूलाई स्टेरोइड धेरै चलाइएको हुन्छ। अक्सिजन दिने मास्क तथा ह्युमिडिफायरहरूमा ढुसी जम्मा भएर हुने सङ्क्रमण, जस्तै ह्युमिडिफायर र अक्सिजन दिने सामानहरूमा ढुसी जम्मा भयो भने त्यसले पनि सङ्क्रमण गर्छ। अहिले आइसियु बस्ने बिरामीहरूमा यसको सम्भावना बढी भएको पाइएको छ। नाकबाट पानीको बाफ धेरै लिएर हाम्रो बानी कस्तो हुन्छ भने आधा घन्टासम्म पानीको बाफ लिइराख्ने खालको बानीहरू हुन्छन्। त्यस्तो बानी गर्नु हुँदैन। म्याक्सिमम पानीको बाफ बिहान 5 मिनट र बेलुका 5 मिनट लिने हो, त्यो पनि अवस्था अनुसार। नाक बुझियो भने लिने। अहिले कोभिडले गर्दा धेरै बिरामीहरूले पानीको बाफ धेरै लिनुहुन्छ, त्यसले नाक सुक्खा बनाउँछ भने त्यस्तोमा फङ्गल इन्फेक्सन बढी हुने चान्स पनि हुन्छ। अर्को प्रश्नमा जाउँ, कालो ढुसीले कुन कुन अङ्गहरूमा असर पर्दछ त? यसले नाक, आँखा, दिमाग, फोक्सो, पेट तथा छालामा असर पार्दछ। इन्भेजिभ फङ्गल साइनोसाइटिस खास गरी नाक, पिनास, आँखा र दिमागमा असर पार्ने हुन्छ। रक्त सञ्चार प्रणालीमा असर गराई रगतका नली बन्द गरिदिन्छ। फलस्वरूप छाला तथा अङ्ग कालो हुने, यहाँ तपाईँ देख्नुहुन्छ यो आँखा कालो भएको छ, गाला कालो भएको छ, आँखाको दृष्टि गुम्ने तथा करिब 50% व्यक्तिहरूको त ज्यानै जाने खतरा पनि हुन्छ। तसर्थ इन्भेजिभ फङ्गल साइनोसाइटिस एक खालको खतरनाक रोग हो भन्दा अत्युक्ति हुँदैन। यसले छोटो समयमै शरीरमा धेरै असर गर्न सक्ने हुनाले यसलाई इन्भेजिभ फङ्गल इन्फेक्सन पनि भनिन्छ अथवा शरीरभित्र चाँडै जाने, रगतमा चाँडै फैलने फङ्गल इन्फेक्सन भनेर यसलाई बुझिन्छ। कालो ढुसीका लक्षणहरू के के हुन् त? नाक, आँखा तथा श्वास प्रश्वास सम्बन्धी समस्या जस्तै खोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, नाक दुख्ने तथा सुन्निने, अनुहार सुन्निने, आँखा सुन्निने, आँखा दुख्ने, आँखा कम देख्ने तथा आँखा बन्द नै हुने समस्या हुन सक्छ भने यदि दिमागमा गयो भने दिमागमा पिप जम्मा भएर बिरामी बेहोस हुने अथवा छारे रोग भए जस्तो पनि हुन सक्छ र बिरामी कहिलेकाहीँ कोमामा जान सक्छ। छाला सम्बन्धी समस्याहरू जस्तै छाला कालो हुने, छालामा खटिरा आउने, सुन्निने, दुख्ने तथा घाउहरू हुने समस्या हुन्छ र छालामा हुने घाउहरू प्राय काला हुन्छन्। त्यो हामीले अघि भन्यौँ, रक्त प्रवाह बन्द भएको हुँदाखेरि घाउहरू काला हुन्छन्। इन्भेजिभ फङ्गल इन्फेक्सन पेटमा पनि हुन सक्छ। पेट दुख्ने, दिशा पातलो हुने, बान्ता हुने, दिशामा रगत बग्ने समस्याहरू फङ्गसले गर्दा हुन पनि सक्छन्। तसर्थ कोभिड सङ्क्रमण निको भइसकेका बिरामीहरूमा केही दिनपछि यदि माथि उल्लेखित समस्याहरू देखिएमा तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ। यसको उपचार कसरी गर्ने त? ढुँडीको सङ्क्रमणको उपचार धेरै गाह्रो छ, धेरै महँगो पनि छ। यसमा ढुसी विरुद्धका कडा औषधि प्रयोग गर्नुपर्ने हुन्छ, जस्तै एम्फोटेरिसिन बी लामो समय लगाउनु पर्ने हुन्छ, इसाभुकोनाजोल र पोसाकोनाजोल दबाईहरू प्रयोग गर्नुपर्ने हुन्छ। कतिपय मुखबाट खाने हुन्छन् भने कतिपय सुईबाट लगाउने दबाईहरू हुन्छन्। अघि भनिहाल्यो हामीले, औषधिहरू लामो समय प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ 1-2 महिनासम्म औषधि प्रयोग गरिराख्नुपर्ने अवस्था आउन सक्छ र कहिलेकाहीँ ढुसी भएका अङ्गहरूको अपरेसन गरेर या खुर्केर पनि ढुसी फाल्नुपर्ने हुन्छ। जस्तै नाकभित्र ढुसी पलाएको छ भने डिब्राइडमेन्ट गरेर नाकभित्रको मरेको टिस्युहरू फालेर सफा टिस्यु मात्र राख्नुपर्ने हुन्छ र कहिलेकाहीँ त्यो गर्दा अनुहार परिवर्तित हुन पनि सक्छ र कहिलेकाहीँ आँखामा असर गरेमा आँखा नै निकाल्नुपर्ने अवस्था पनि आउन सक्छ र बिरामीले जिन्दगीभर आँखा नदेख्ने हुन्छ र कस्मेटिक समस्या पनि भइरहेको हुन्छ। हामीले अहिलेसम्म हेऱ्यौँ कालो ढुसी साह्रै खतरनाक रोग रहेछ, तर त्यो सबैलाई हुँदैन, कोही कोही व्यक्तिहरूलाई मात्रै हुन्छ। खास गरी सुगर बढेका बिरामीहरू र रोगसँग लड्ने क्षमता कम भएका बिरामीहरूमा यो समस्या देखिन्छ भने यसबाट हामी कसरी बच्ने त? यसबाट बच्नको लागि बढी सुक्खा, ओसिलो तथा धुलो हुने ठाउँमा जानु हुँदैन। ओसिलो ठाउँमा र धेरै सुक्खा हुने ठाउँमा पनि फङ्गस हुन सक्छ। राम्रो क्वालिटीको फेस मास्क जस्तै N95 3 ply face mask प्रयोग गर्नुपर्छ। साथै एउटै फेस मास्क लामो समयसम्म प्रयोग गर्नु हुँदैन, कतिपयको बानी हुन्छ।
एउटै फेस मास्क लामो समयसम्म लगाउने, त्यस्तो गर्नु हुँदैन। फोहोर पानी प्रयोग गर्नु हुँदैन, नाक कोट्याउने बानी गर्नु हुँदैन। समय समयमा साबुन पानी तथा सेनिटाइजरले हात सफा गरिरहनु पर्दछ। जहिले पनि चिकित्सकसँग सल्लाह गरेर मात्रै स्टेरोइड औषधि खानुपर्ने हुन्छ र मधुमेह तथा दीर्घ रोगका बिरामीहरूले चिकित्सकको सल्लाह अनुसार नियमित औषधि खाएर दीर्घरोग अथवा मधुमेह नियन्त्रणमा ल्याउनुपर्छ। कहिलेकाहीँ नियन्त्रणमा भएन भने फङ्गस इन्फेक्सनले अझै बढी दुःख दिन सक्छ। व्यक्तिगत सरसफाइ र व्यक्तिगत स्वास्थ्यमा राम्रोसँग ध्यान दिएमा पनि यो रोगबाट धेरै हदसम्म बच्न सकिन्छ। अन्तमा कृपया तपाईहरू सबैजना सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। अझै पनि कोभिडको संक्रमण धेरै हटेको छैन, संक्रमण कम मात्र भएको हो। तसर्थ अझै पनि धेरै स्वास्थ्यमा ध्यान दिनुहोला, बाहिर लहर लहर नहिँडिदिनु होला, काम भए मात्रै बाहिर हिँडिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।